नेपालमा बीवाईडीका इभी गाडी आयात गर्दा किलोवाट क्षमता घटाएर करछली गरिएको भन्ने आरोप अहिले फेरि चर्चामा आएको छ। महालेखा परीक्षकको प्रतिवेदनपछि यो विषयमा अनुसन्धान पनि अघि बढिरहेको सरकारी अधिकारीहरूले बताएका छन्। तर नेपालका लागि बीवाईडीको आधिकारिक आयातकर्ता साइमेक्स इन्कका सीईओ साहिल श्रेष्ठले भने यी आरोपलाई आधारहीन बताएका छन्। हेरौँ उनले के भने। महालेखा परीक्षकको प्रतिवेदनमा बीवाईडीका केही गाडी नेपालमा कम किलोवाट देखाएर आयात गरिएको आशंका उल्लेख भएपछि विषय चर्चामा आएको हो। तर साइमेक्स इन्कका सीईओ साहिल श्रेष्ठ भन्छन्, प्रतिवेदनले सिधा कर छली भनेको होइन, छानबिन गर्न भनेको मात्र हो।
महालेखा प्रतिवेदनलाई रेफरेन्स लिएर चाहिँ भनेको छ कि 1 किलोवाट नेपालको जुन यो कस्टम छ त्यो किलोवाट बेसमा छ अनि किलोवाट चाहिँ घटाएर त्यसरी चाहिँ ल्याएको भन्ने छ।
हजुर।
त्यसमा प्रश्न पार्न चाहन्छु, 80-81 सालको महालेखा प्रतिवेदनमा चाहिँ त्यसमा आएको थियो, हामी लगायत त्यति बेला चाहिँ दुईवटा भन्सार कार्यालय रसुवा र तातोपानी भन्सार कार्यालयबाट इभी आयात गर्ने आयातकर्ताहरूको हकमा चाहिँ रिपोर्ट आएको थियो 80-81कोमा चाहिँ।
हजुर। हजुर।
त्यति बेला भनेको थियो किलोवाट चाहिँ एउटा बढी भएको तर कम डिक्लेयर गरेर ल्याएर चाहिँ छानबिन गर्नु भन्ने शब्द युज गरेर, छानबिन गर्नु भन्ने शब्द युज गरेको थियो।
हजुर।
श्रेष्ठका अनुसार नेपालमा कुनै पनि इभी सवारी आयात गर्नुअघि प्राविधिक प्रमाणीकरणको प्रक्रिया पूरा गर्नुपर्छ। सरकारी मान्यता प्राप्त स्वतन्त्र निकायबाट परीक्षण र प्रमाणीकरणपछि मात्रै गाडी नेपाल ल्याइने उनको दाबी छ।
अब यहाँ बुझ्नुपर्ने how EVs are being imported in Nepal.
हजुर।
Imported in Nepal फर्स्टमा कुनै पनि गाडी ल्याउँदा, कुनै पनि इभी ल्याउँदाखेरि हामीले यातायात विभागसँग स्वीकृति लिनुपर्छ।
उम्,
त्यसमा उसले के माग्छ? Type approval. अझ टाइप अप्रुभल के कसरी माग्छ भने थर्ड पार्टी कुनै एउटा थर्ड इन्डिपेन्डेन्ट पार्टी, स्वतन्त्र चेक गर्ने एउटा यो ल्याबबाट चाहिँ गभर्मेन्ट एक्रिडिट हुनुपर्छ।
उम्, अँ,
फेरि गभर्मेन्ट एक्रिडिट, गभर्मेन्टले मान्यता दिएको एउटा थर्ड पार्टी इन्डिपेन्डेन्ट ल्याबबाट त्यो भेहिकलको टाइप अप्रुभल देऊ भनेर भन्छ।
हजुर। हजुर।
सो हामीले चाहिँ त्यही अनुसार टाइप अप्रुभल दिन्छौँ। जस्तै कसैले तपाईँको एआरआई इन्डियन बेस दिनुहुन्छ, कसैले हामीले चाहिँ तपाईँको UN type approval ECE base, Economic Council of युरोपको इसिई बेस टाइप अप्रुभल दिन्छौँ।
उम्, उम्, हजुर। हजुर।
त्यसपछि त्यो टाइप अप्रुभल त्यसलाई उहाँहरूले हेर्नुहुन्छ र त्यसको आधारमा एउटा सिओपी, कन्फर्मिटी अफ प्रडक्सन दिन्छ।
उम्,
टाइप अप्रुभलकै पार्ट एउटा ल त्यो टाइप अप्रुभल अनुसार चाहिँ गाडीहरू बनाएको छ कि छैन, सब जुन जुन नेपालमा इम्पोर्ट गर्ने गाडी हुन्छ त्यसको हामी सिओपी एउटा भिन नम्बर खोलाएर सिओपी दिन्छौँ।
उम्,
र यही विषय अलिकति सेन्सिटिभ भएको हिसाबले चाहिँ किलोवाट भन्ने विषय सेन्सिटिभ भएको हिसाबले हामीले चाहिँ मोटरको, जस्तै तपाईँको गाडीमा युज हुने जुन मोटर क्याप छ नि, मोटरको पनि इन्डिपेन्डेन्ट सर्टिफिकेटहरू दिन्छौँ हामी।
उम्, उम्, हजुर।
उनले सरकारले मागेका सबै प्राविधिक कागजात र विवरण उपलब्ध गराएको पनि बताएका छन्। उनका अनुसार यातायात विभागले समेत ती कागजात प्राविधिक रूपमा परीक्षण गर्ने गर्छ।
त्यो इम्पोर्ट गर्दाखेरि मैले एउटा के टेक्निकल डकुमेन्टहरू दिनुपर्छ, that includes type approval, सिओपीहरू।
हजुर।
अनि त्यसलाई फेरि तपाईँको चाहिँ हाम्रो यातायात विभागले त्यसलाई फेरि भ्यालिडेट गर्छ।
हो।
मैले दिएँ र उहाँहरूले चाहिँ विभिन्न मिडियमबाट चाहिँ जस्तै जसले त्यो टाइप अप्रुभल इस्यु गर्यो उहाँहरूलाई इमेल कम्युनिकेट गर्नुहुन्छ। इभन एक दुईचोटि तपाईँको चाहिँ म्यानुफ्याक्चरसँग मिटिङहरू गर्नुभएको छ उहाँले चाहिँ त्यसलाई टेक्निकली भ्यालिडेट गर्न।
हजुर।
साहिल श्रेष्ठले विभिन्न देशको कर संरचना अनुसार एउटै मोडलका गाडी फरक स्पेसिफिकेसनमा उत्पादन हुनु अन्तर्राष्ट्रिय अटोमोबाइल उद्योगमा सामान्य अभ्यास भएको दाबी समेत गरेका छन्।
अटोमोबाइलको हिस्ट्री नै हेर्नुभयो भने चाहिँ all automobile manufacture they make, उनीहरूले टेलर मेड सोल्युसन्सहरू प्रोभाइड गर्छन्, टेलर मेड सोल्युसन्सहरू प्रोभाइड गर्छन्।
उम्, हजुर।
जस्तै तपाईँले यो not only for EV, ICE गाडीको सन्दर्भमा हेर्नुभयो भने चाहिँ नेपालमा आउने कुनै गाडी तपाईँको त्यही गाडी एउटा ए भन्ने ब्रान्ड, त्यही गाडी 1800 सिसी छ भने बाहिर एक्सपोर्ट हुने मोडल 2200 सिसीको पनि छ।
अँ, ओके।
नेपालमा आउने गाडी अथवा इन्डियामा आउने गाडीहरूमा पहिला पहिला एडासहरू कम हुन्थ्यो, सेफ्टी एडासहरू त्यस्तो स्ट्रिन्जेन्ट रिक्वायरमेन्ट हुन्थेन, तर त्यही गाडीहरू युरोपमा जाँदाखेरि एडास रिक्वायरमेन्ट अलिक बढी हुन्थ्यो।
उम्, हजुर। हजुर।
सो जुन देशमा जुन आफ्नो कन्ट्रीको पोलिसीहरू छ त्यो वाइज कस्टम टेलर दिने it's a very common practice in automobile, जुन नेपालमा पनि भइरहेको छ र तपाईँको चाहिँ अरू विदेशमा पनि भइरहेको छ।
ओके। उम्।
बीवाईडीका गाडी कर छल्नैका लागि कम किलोवाटमा ल्याइएको भन्ने आरोप उनले पूर्ण रूपमा अस्वीकार गरेका छन्।
के यो करको बेनिफिट लिन, कस्टम बेनिफिटलाई हामीले यो किलोवाटमा यसो गरेको त्यो कुरा इट्स Totally baseless. जुन जुन देशहरूमा चाहिँ यो स्पेसली किलोवाट बेस्ड ड्युटी कन्जम्सनहरू छ, कस्टम ड्युटीहरू छ, त्यसमा त्यहाँ कन्ट्रीको एज पर रिक्वायरमेन्ट हामी लगायत, it's not only BYD, but then तपाईँले चाहिँ अब इभन अघि मैले श्रीलङ्का भने, सिङ्गापुर भने मैले, त्यहाँ पनि जस्तै तपाईँको चाहिँ जुन किलोवाट नेपालमा एक्सपोर्ट भइरहेको छ, त्यहाँ पनि त्यही एक्सपोर्ट भइरहेको छ।
उता सरकारी निकायहरूले भने विषयमा अनुसन्धान जारी रहेको बताएका छन्। महालेखाले कम कर असुल भएको आशंकामा अर्बौं रुपियाँ राजस्व उठाउन सुझाव दिएको छ भने राजस्व अनुसन्धान विभागले पनि अध्ययन अगाडि बढाएको बताइएको छ। अब अनुसन्धानले यो विवादको वास्तविकता के देखाउँछ त्यो भने प्रतीक्षाकै विषय बनेको छ।